ग्यास सिलिन्डर बोल्दैछु। संसारमा सबैभन्दा सुरक्षित इन्धनको रूपमा मेरो पहिचान छ। तर के तपाईलाई थाहा छ मलाई प्रयोग गर्दा लापरवाही गर्यो भने कति खतरनाक दुर्घटना हुन्छ भनेर? जुन दिदी बहिनीहरू हरेक दिन बिहानै आफ्नो श्रीमानको अनुहार हेर्नुभन्दा पहिला मेरो अनुहार हेरेर दिनको सुरुवात गर्नुहुन्छ। साँचो कुरा के हो भने मेरो प्रयोग गर्दा मेरो विषयमा जानकारी नै बिना धेरैले मलाई प्रयोग गर्नुहुन्छ। त्यसैले आज मेरो तर्फबाट तपाईहरूलाई सानो जानकारी दिँदैछु कि एलपीजीको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा। संसारभरि सबैले मलाई एलपीजीको नामले चिन्नुहुन्छ। एलपीजी लिक्विफाइड पेट्रोलियम ग्यास, जसलाई नेपालीमा द्रवित पेट्रोलियम ग्यास पनि भनिन्छ, जसलाई फिलिङ सेन्टरमा सिलिन्डरमा प्रेसर दिएर भरेर तपाईको भान्सा घरमा पठाइन्छ। एलपीजी के हो, यो प्रश्न तपाईको मनमा पक्कै पनि आएको होला। ल सुन्नुहोस्, यसको बारेमा म बताइदिन्छु। एलपीजी हाइड्रोकार्बन ग्यासको मिश्रण हो, जसमा मुख्य चाहिँ बुटेन र प्रोपिन दुई ग्यासको मिश्रण हुन्छ, जसको आफ्नै कुनै रङ र आफ्नो कुनै गन्ध हुँदैन। गन्ध हुँदैन यो कुरा सुनेर तपाईले छक्क पर्नुभयो होला, तर यो कुरा साँचो हो कि एलपीजी ग्यासको आफ्नो कुनै गन्ध हुँदैन। तपाई यसमा गुलाबको बास्ना या चन्दनको बास्ना पनि मिलाउन सक्नुहुन्छ, तर यस्तो चाहिँ गरिँदैन, किनकि यसको खास कारण चाहिँ के हो, तपाईको सुरक्षा। त्यसैले एलपीजीमा इथाइल मार्कोप्टेन नामक एक रसायन मिसाइन्छ, जसको तीखो गन्धको कारण ग्यास लिकेजको बारेमा तपाईलाई तुरुन्तै थाहा होस् र तपाईले तुरुन्तै त्यसको बारेमा हेर्नुहोला। सिलिन्डर लिँदा सिलिन्डरमा लागेको सिलको स्थिति र सिलिन्डर खोलेपछि त्यसभित्र रबरको ओरिङ छ छैन र कस्तो छ भन्ने बारे पनि हेर्नुपर्छ। यसलाई यसको आकारको 85% मात्रै भरिन्छ र यसको 15% ठाउँलाई खाली नै राखिन्छ। तपाई सोचिरहनु भयो होला यो 15% ठाउँ खाली किन राखेको होला भनेर, किनभने मैले पहिला नै तपाईलाई भनिसकेँ एलपीजीलाई तरल रूपमा ल्याउनको लागि त्यसमा प्रेसर दिन जरुरी हुन्छ भनेर। त्यसको ठिक उल्टो तरल रूपबाट ग्यास रूपमा आउनको लागि प्रेसरलाई घटाउन पनि जरुरी हुन्छ। हो, त्यही कारणले एलपीजी सिलिन्डरमा 15% ठाउँ खाली राखिन्छ, जसको कारणले त्यो खाली ठाउँमा एलपीजी तरल रूपबाट ग्यास रूपमा आउँछ र रेगुलेटरको माध्यमबाट तपाईको चुलासम्म पुगेर बल्दछ। र जब यो ग्यासको ठाउँ खाली हुँदै जान्छ तब यसको प्रेसर पनि कम हुँदै जान्छ र ग्यास बन्दै जान्छ र चल्दै जान्छ। यही प्रक्रिया निरन्तर चलिरहन्छ जबसम्म तपाईको चुला बलिरहन्छ। अर्को पनि एउटा जानकारी तपाईलाई दिन्छु। एलपीजी जब तरल रूपबाट ग्यासको रूपमा बदलिन्छ र त्यो बेला यसलाई धेरै ठाउँको आवश्यकता पर्दछ। मान्नुहोस् कि यसलाई 250 गुणा बढी ठाउँको आवश्यकता पर्दछ। यसको मतलब 1 लिटर एलपीजी यदि तरलबाट मात्रामा छ भने यसलाई ग्यासको रूपमा आउनको लागि 250 लिटरको ठाउँभन्दा पनि धेरै ठाउँ चाहिन्छ। र यसै कारणले गर्दा एलपीजी तरल रूपमा लिकेज भयो भने धेरै नै खतरनाक मानिन्छ। र यो त्यस बेला हुने गर्छ जब हामी सिलिन्डरलाई सुताएर प्रयोग गर्दछौँ। त्यसैले सिलिन्डरलाई सुताएर प्रयोग गर्ने अनुमति हामी दिँदैनौँ। ल सुन्नुहोस्, अर्को पनि एउटा जानकारी म दिन्छु कि एलपीजी कसरी बल्छ भनेर र संसारभरि यसलाई किन सुरक्षित इन्धन मानिन्छ भनेर। किनकि यो बल्नलाई पर्याप्त मात्रामा अक्सिजनको आवश्यकता पर्दछ र यसको प्रमाण हो 1.8% देखि लिएर 9.5% सम्म हुन्छ। यदि योभन्दा कम मात्रामा एलपीजी अक्सिजनसँग मिलाउने हो भने यो बल्दैन र 9.5% भन्दा धेरै एलपीजी अक्सिजनसँग मिलाए पनि यो बल्दैन।
हो, यही कारणले गर्दा नै संसारभरि यसलाई सुरक्षित इन्धनको रूपमा बाल्ने गरिन्छ। एलपी ग्यास हावाभन्दा भारी हुन्छ, त्यसैले यदि केही कारणवश यो लिकेज भयो भने सबैभन्दा पहिला यो तलतिर फैलिन थाल्छ, जस्तै तलको भुइँ या त्योभन्दा पनि तलको भागमा जम्मा भएर बस्दछ। यही कारणले गर्दा ग्यास लिकेज भयो भने सबैभन्दा पहिला झ्याल ढोका तुरन्तै खोलिदिनु पर्छ ताकि भुइँमा जमेर बसेको ग्यास सबै बाहिर निस्केर जाओस्। यस्तो स्थितिमा यदि कुनै दियो अगरबत्तीहरू बलिरहेको छ भने यसलाई तुरन्त निभाइदिनुपर्छ र कुनै पनि बत्तीको स्विचहरू अन अफ गर्नु हुँदैन, जुन जस्तो अवस्थामा छ छोडिदिनु पर्यो। यसबाट तपाईँ जोगिन सक्नुहुन्छ। यदि ग्यास लिक भए सिलिन्डरबाट भइरहेको छ भने रेगुलेटरलाई सिलिन्डरबाट निकालेर सेफ्टी क्याप लगाएर सिलिन्डरलाई बाहिर खुल्ला ठाउँमा राख्नुपर्छ र आफ्नो ग्यास पसल या डिलरलाई तुरन्तै यसबारे जानकारी गराउनुपर्छ। यसरी आफैले सिलिन्डरको भल्भहरू, क्यापहरू निकाल्ने, मर्मत गर्ने काम गर्नुहुन्न, यो गलत हो। सेफ्टी क्यापलाई निकाल्नको लागि डोरीलाई तानेर क्यापलाई बिस्तारै माथितिर तान्नुपर्छ। अनि अर्को कुरा याद आयो, धेरैले यो सेफ्टी क्यापलाई खेलौना सम्झेर बच्चालाई दिनुहुन्छ, तर यसरी बच्चालाई खेल्न दिनु हुँदैन, यो खतरनाक हुन्छ। कहिलेकाहीँ अचानक ग्यास लिकेज भयो भने त्यस बेलामा यही सेफ्टी क्यापलाई सिलिन्डरमा लगाउनु पर्छ। यो क्याप खास त्यसैको लागि नै बनाएको हुन्छ। यदि सिलिन्डरबाट पिनबाट ग्यास लिकेज भयो भने कुनै पनि चिजले यसलाई रोक्न सक्दैन यो सेफ्टी क्याप बाहेक। र जसको क्षमता 18 किलोग्राम प्रति वर्ग सेन्टिमिटरसम्मको प्रेसर थाक्न सक्ने हुन्छ। एउटा कुराको जरुर ध्यान राख्नुहोस् कि सेफ्टी क्यापलाई सधैँ सिलिन्डरसँगै बाँधेर राख्नुपर्छ र कुनै बेला सिलिन्डर जब हामीले प्रयोग गरेको हुँदैनौँ, चलाएको हुँदैन, त्यो बेला सिलिन्डरमा यो सेफ्टी क्याप लगाएर राख्नुपर्छ। मुख्य एउटा कुरा जुन धेरैको भान्सामा राखेको हुन्छ त्यो हो पूजाघर र फ्रिज। पूजा गर्ने ठाउँ भान्सामा यस कारणले पनि राख्नुहुन्न कि त्यहाँ अगरबत्ती धुयोहरू हामीले बाल्ने गर्छौँ र फ्रिजभित्र एउटा अटोमेटिक रिले स्विच हुन्छ जहाँबाट स्पार्क भइरहेको हुन्छ, जुन ग्यासको लागि धेरै नै खतरनाक हुन्छ। ग्यास सिलिन्डरलाई कुनै पनि हालतमा बन्द क्याबिनेटभित्र राख्नु हुँदैन। ग्यास सिलिन्डर र ग्यास चुल्हालाई आफैले पनि मर्मत गर्नु हुँदैन, यो तपाईँको काम होइन। यसको मर्मतको लागि नजिकको ग्यास डिलर वा सम्बन्धित कम्पनीबाटै गराउनुपर्छ। सिलिन्डरको पिनबाट हल्का ग्यास लिक भएमा त्यति खतरनाक हुँदैन, तर रेगुलेटर लगाइसकेपछि पनि ग्यास लिक भएमा चाहिँ चेक गराइहाल्नुपर्छ। ग्यास चुल्हालाई तल भुइँमा राखेर प्रयोग गर्नु हुँदैन। ग्यास चुल्हालाई सिलिन्डरभन्दा माथि नै राखेर प्रयोग गर्नुपर्छ। टेबल कुर्सी यदि छैनन् भने इँटा र काठ राखेर टेबल बनाएर पनि चलाउन सकिन्छ। अब कुरा गरौँ ग्यास बचतको। ग्यासको बचत गर्नुहोस्, पैसाको बचत आफसे आफ हुन्छ। खाना बनाउने बेलामा सम्पूर्ण कुराहरू पहिला नै तयार गरी राखेर मात्र खाना बनाउन सुरु गर्नुहोस् र सबैजना परिवार एकैसाथ बसेर खाना खानुभयो भने खानाको पनि बेग्लै स्वाद हुन्छ। यसबाट खाना पटक पटक तताइरहनु पनि पर्दैन, ग्यासको पनि बचत हुन्छ र यो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। ग्यासको बर्नरको दुई स्थिति हुन्छ, सानो बर्नर र ठुलो बर्नर। हामीलाई दुइटैको प्रयोग गर्नुपर्छ। यदि पानी उम्लिसक्यो भने आगोलाई सानो पारेर तताएर राख्न सकिन्छ। ग्यासको ज्योतिलाई पनि हामीले ध्यान दिनुपर्छ। यदि ज्योति निलो छ भने ठिक छ, तर ज्योति रातो छ भने तुरन्त मेकानिकबाट मर्मत गराउनुपर्छ। बर्नरको साइज अनुसार भाँडाको प्रयोग गरौँ। ठुलो बर्नरमा ठुलो भाँडा र सानो बर्नरमा सानो भाँडाको प्रयोग गरौँ। भाँडाको पिँधभन्दा बाहिर ग्यासको ज्योति नजाओस् त्यो पनि हेर्नुहोला। खाना बनाउँदा जति पानी चाहिन्छ त्यति नै मात्र प्रयोग गर्नुहोस्। धेरै पानी लिनुभयो भने ग्यास पनि धेरै लाग्छ।
खाना बनाउँदा ढक्कनको प्रयोग गर्नुहोस् र सक्दाखेरि प्रेसर कुकरको प्रयोग गरेको राम्रो। ग्यासको सही प्रयोग गरौँ र दुर्घटनाबाट बचौँ। धन्यवाद। Bye bye.